सिकौँ अनि सिकाउँ, शब्द खाेजमा जिज्ञासु बनाऔँ। भाषा हाम्रो जननी हो, सम्पूर्ण विविधतालाई विधालाई सम्मान गरौँ। सम्पूर्णमा नमन। म दिपदर्शन पुरी। आज पनि धेरै धेरै स्वागत छ यस खाेज अनुवाद युट्युब च्यानलमा। आज चाहिँ मैले प्रहरी सेनाका दर्जाहरू अथवा पदहरूलाई नेपाली भाषामा के भन्ने, नेपालीका पर्यायवाची तत्सम तथा तद्भवमा के भन्ने भनेर पनि समेट्ने प्रयास गरिरहेछु। जुन हामी दैनिक जीवनमा विभिन्न अङ्ग्रेजी शब्दहरू प्रयोग गर्छौँ, त्यसको नेपालीकरण, त्यसको अनुवाद। त्यही भएर यो च्यानलको नामै खाेज अनुवाद, खोजेर अनुवाद गर्ने भएकाले गर्दा खाेज अनुवाद राखेको छु। जस्तै अब हामी आइजिपी भन्छौँ, आइजिपी पनि अङ्ग्रेजी हो, यसलाई प्रहरी महानिरीक्षक भनेर भनिन्छ। आइजिपीलाई प्रहरी महानिरीक्षक भनेर भनिन्छ। एआइजी भन्छौँ, यो पनि अङ्ग्रेजी हो, यसलाई प्रहरी अतिरिक्त महानिरीक्षक भनेर भनिन्छ। अब डिआइजी भन्छौँ, डिआइजी पनि अङ्ग्रेजी हो, यसलाई प्रहरी नायब महानिरीक्षक भनेर भनिन्छ। अब एसएसपी भन्छौँ नि, एसएसपी पनि अङ्ग्रेजी हो, यसलाई प्रहरी वरिष्ठ उपमहानिरीक्षक भनेर भनिन्छ। अब एसपी भन्छौँ, यसलाई प्रहरी उपनिरीक्षक भनेर भनिन्छ। अब इन्सपेक्टर भन्छौँ, इन्सपेक्टर पनि अङ्ग्रेजी हो, यसलाई प्रहरी निरीक्षक भनेर भनिन्छ। यस्तै गरी डिएसपी भन्छौँ, डिएसपी पनि अङ्ग्रेजी हो, यसलाई प्रहरी नायब उपनिरीक्षक भनेर भनिन्छ। अब एसआइपी भन्छौँ, यसलाई प्रहरी नायब निरीक्षक भनेर भनिन्छ। एएसआइपी भन्छौँ, यसलाई प्रहरी सहायक निरीक्षक भनेर भनिन्छ। यस्ता विविध शब्दहरू जस्तै पुलिस भन्छौँ, पुलिसलाई प्रहरी भनेर भनिन्छ। पुलिस स्टेसन भन्छौँ, प्रहरी चौकी भनेर भनिन्छ। यस्ता विविध शब्दहरू पनि छन्। म आगामी समयमा पनि समेट्ने प्रयास गर्नेछु। हुन त यसका अरू पनि अर्थहरू होलान्, अरू पनि पर्यायवाची रूपहरू पनि हुन सक्छन्। मेरो यस च्यानलमा हजुरले सदस्यता ग्रहण गर्न सक्नुहुनेछ। यदि हजुरलाई आफ्ना राय, सल्लाह, सुझाव, प्रतिक्रिया पनि राख्न सक्नुहुनेछ, आफ्ना धारणाहरू, आफ्ना जिज्ञासाहरू पनि प्रेषित गर्न सक्नुहुनेछ। सम्पूर्णको जय होस्।